नभागै कान्छा। ओए भाग्नु लाग्यो होइन। ठाउँ त क्या डेन्जर छ है। ल ओ भाग्यो भाग्यो। त्यसका बाजे कहाँ पर्छ यो टोक्छ फेरि। यो जाल ठुलो, यो छ नम्बर 6वटा। अहिले बिहानको कति बजे? 4 बजिरहेछ, 3:45 बजे होइन। यस्तो औडा छ बिहान के गर्ने फुटबल हेर्नलाई। अहिले यसपालिको फुटबल लास्ट औडा गर्ने, निन्द्रा सिन्द्रा पुरै खराब। यो फुटबलको चक्करमा बिहान जगिङ सगिङ केही गर्न पाएन माफ्रे। उठेर निन्द्रै अब 2 बजे उठ्नुपर्छ, कहिले 1 बजे उठ्नुपर्छ। अब झन् फाइनल त 12 बजे उठेर हेर्नुपर्छ, अब सुत्नै पाउँदैन फाइनलको दिन। तर के गर्ने अब जति जति semi final quarter final buildup भइरहेछ तब जब झन् निन्द्रै नलाग्ने, मिस गर्नु मन नलाग्ने गेमहरू झन्। अहिले चाहिँ वर्ल्ड कप चाहिँ आज चाहिँ अब इङ्ल्यान्ड भर्सेस नर्वेको म्याच चलिरहेछ। अहिले हाफ टाइम भइरहेछ। नर्वेले इङ्ल्यान्डले पेलिरहेको थियो है, नर्वेले फर्स्ट गोल हान्यो, फेरि अहिले फेरि इङ्ल्यान्डले रिटर्न त गरेछ। जस पेल्न चाहिँ नर्वेले इङ्ल्यान्डले पेलिरहेछ। तर कता कता म त फेरि नर्वे होइन एउटा मोरल सपोर्ट चाहिँ मोरल सपोर्ट भन्दा पनि कता कता फिलिङ चाहिँ नर्वेले उस गर्छ कि जस्तो पनि लागिरहेको। तर अन्डरडग नर्वे भन्छ, तर ठिकै जसले पनि के पनि, तर कता कतै नर्वेले फेरि इङ्ल्यान्डलाई नै एउटा लोप्पा खुलाउँछ कि जस्तो लागिरहेछ। गोल भर्खर भन्दा भन्दा गोल हानिदिएर एउटा हो गोल दिएन, त्यहाँ फल दियो न त गोल 2-1 भइरहेको त ठिकै छ। नर्वेले चान्स क्रिएट गरिरहेछ। आज चाहिँ नर्वेको सपोर्टतिर भइरहेछ म त। हेरौँ के हुन्छ। पानी पो पर्न लाग्यो नि त एउटा। आजको final score England through to semi final. अब सेमी फाइनलमा अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड हुने चान्सेस भयो। अब अर्जेन्टिना अभियसली जितिहाल्छ। अहिले चाहिँ ब्रेक टाइम भइरहेछ, अहिले कति 6 बज्न लाग्छ त्यहाँ। म चाहिँ यसो यहाँ चाहिँ गङ्गटा लिन आएर छु। गङ्गटा आज पानी ठुलो छ, पानी ठुल्ठुलो छ त्यहाँ, सायद गङ्गटाहरू अलिकति निक्लियो होला। सिमसिम परिरहेछ पानी हौडा। फट्ट गएर फट्ट आउँछु भनेर निक्ल्या हो। पानी पो झरी पो पर्न लाग्यो त, मौसमी बादल त्यस्तो छ। हो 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 हो। ल अझ ब्रेकफास्ट लिन आएको क्या आज चाहिँ। ब्रेकफास्ट चाहिँ गङ्गटा क्र्याब खाइदिउँ भनेर, क्र्याब हन्ट गरौँ भन्ने आयो। ल यो चाहिँ मेरो हतियार आजको। यो चाहिँ ठ्याक्कै एक वर्षपछि युज गर्ने भयो होइन, वर्षमा एकचोटि युटिलाइज हुन्छ। अब अलि एक महिनासम्म पानी झरी परिन्जेलसम्म यो चाहिँ काम लाग्ने भयो। सही हो सही। माछा मार्न आएको पानी पो आयो, तर पानी परेर केही फरक छैन। आजको हाम्रो क्यामेरा हल्का वाटरप्रुफ छ, बरु गङ्गटा पो देख्यो। ओहो ओहो, गङ्गटा ठ्याक्कै एउटा बाहिर निक्लिरह। यो बाहिर हाम फाल्ने बित्तिकै फुत्त भागिहाल्छ, समातिहाल्नुपर्छ यसलाई। रुक है, नभागै कान्छा। ओए भाग्नु लाग्यो होइन। ओ भाग्नु लाग्यो, भाग्नु पहिलो तर्फ एउटा भने चाहिँ लानु बोनी गरौँ न यो सिजनको। यतै जा, यतै जा। ए ओ ओ ल बोनी एउटा भने नि बोनी भयो नि त। यहाँ कता पाल छ, पालबाट निक्लेर गइदिएन औडा हुन्छ। अस्ति यहाँ फाटेर गइरह्यो, अस्ति नै एउटा मार्यो, कति मार्यो, 3-4वटा मार्यो, यहाँ पाल रहेछ नि। त्यसका बाद अलिक ख्याल गर्नुपर्छ। ऊ त्यहाँ एउटा, ऊ त्यहाँ कुनामा छ, धेरै त छैन। ल यो चाहिँ हाम्रो सिजनको फर्स्ट क्याच भयो गङ्गटा। आइज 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 आइज। ओ तिनवटा। यहाँ मुनि मुनि पनि रहेछ, धेरै त छैन, यहाँ मुनि मुनि पनि छ। हेरौँ कतिवटा समात्न सक्छ। यतातिर छ, यतातिर छैन।
त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ आइज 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 आइज, चारवटा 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 चारवटा, ल यो चारवटा भयो। ओए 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 झर्न फेरिमा पाल त छैन, पालेर फेरि फुत्त खस्दैन, एउटा हुन्छ। यहाँ मुनि छ, मुनि ट्राई गर्छु है। एउटा दुईवटा तिनवटा चारवटा, परेन, यता परेन। ठाउँ त क्या डेन्जर छ है, बलल्ल अझै बुलुलुल्ल अझै फोर्स आएको नरहेछ। ल क्याच, पाँचवटा भयो। ए पुरै भिज्यो यार। ओइ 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 ओइ, ऊ त्यहाँ मैले बाहिर एउटा ठुलो देखेँ यार। यी हेरे, यी हेरे, बाहिर देखेँ एउटा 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 यहाँ बाहिर। ओ ओ ओ ए सानो रहेछ, ठुलो रहेछ हेऱ्यो। ल ए ओ ओ भाग्यो भाग्यो। त्यसका बाजे कहाँ पर्छ यो, टोक्छ फेरि। ए ए ल एउटा दाँतै झरेछ यसको, त्यसको तेरो दाँत खसेको छ। ल दाँत भेटियो। यो जाल ठुलो, यो छ नम्बर 6वटा। यहाँ पर्ने भनेको त्यही चार पाँचवटा, चार पाँचवटा मात्रै हो कि। म चाहिँ के गर्छु होइन, एक दिनमा चार पाँचवटा, चार पाँचवटा गर्दै त्यसरी जम्मा गर्छु कि। यहाँ अब धेरै एकैचोटि ढप्प धेरै पाउँदैन। ल जा बाबु यहीँ, तेरो दाँत पनि ल यहीँ गयो साइड। ल ओए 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 होइन रहेछ, म त ऊ त्यहाँ पनि देखेँ कि भनेर। ल साथीहरू आजको लड चाहिँ यति, आज यहाँ त बेसी गङ्गटा देखेन, अब छैन। झरीको दिनमा गङ्गटा मार्न आयो त पहिलो बोर्डिङ हाम्रो यो सिजनको एउटा दुई छ पिस गङ्गटा भने पनि भयो। ओए ओए छ यता छैन, जामे भए यहाँ बसिरहेर नै भरे फेरि मेरो फुटबल म्याच सकिन्छ, छुट्छ। अब सिमसिम पानी भए पनि बिस्तारै भिज्दै भिज्दै जाने, यति पानीले केही फरक पर्दैन। भन्दा भन्दा झरी परिहाल्यो नि मस्त। एक हप्ता भयो त मेरो जगिङ पनि नभएको, एक हप्ता जम्मा एकचोटि मात्रै रनिङ गरेँ, आज त हल्का फुल्का जगिङ भन्ने पनि भयो यार। हल्का हाँच्छु हाँच्छु आइहाल्छ, एलर्जी आउँछ, त्यो हल्का मास्क लगाएर अन्त फेरि हल्का मेरो फेरि नाक चाहिँ अलिकति डेलिकेट छ क्या, चिसो धुलो धुवा पर्ने त हाँच्छु हाँच्छु गरिहाल्छ फेरि। स्विमिङ पानी देखेपछि म त फेरि जुलुङ्ग डाइभ हान्नु मन लाग्छ। आज म्याच नभए भए त गएर डाइभ हान्थेँ यार, यसो पौडी सौडी खेल्थ्यो, गर्दैन हाम्रो समय छँदैछ। ए गगन परिहाल्यो, मेरो ब्रेकफास्ट भइहाल्यो लागेन साथीहरू। ओए जहाँ कहीँ मुच्चस् त है, ठिक छ ठिक छ। ल हेर्नुहोस् यो चाहिँ हाम्रो झरी परेको स्थिति। यतिखेर तालमा गएर पौडी खेल्न पाएको कस्तो न्यानो हुन्थ्यो होला। म चाहिँ साउन्ड ASMR record गर्न खोजिरहेको, हल्का पानीमा भिजाइराख्नुपर्छ, फेरि छोपेर राख्दैन भने अहिले पछि कागहरू आएर कागले पनि टिपेर लाँदो रहेछ। पानी खोलेर राख्यो। तबसम्म हामी चाहिँ अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड, अभियसली अर्जेन्टिना जित्छ, तर गाह्रो त गाह्रै पर्छ त्यो। स्विजरल्यान्ड पनि मान्छे त तिनीहरू पनि कहिले कहिले त लफडा गर्छ फेरि। जस फाइनल सेमी फाइनल चाहिँ के अरे इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना नै हुन्छ। मेरो पानी भयो। ल एकछिन यहाँ पौडी खेल्दै बस। Finally Switzerland versus Argentina match start भएको छ अब। अब हामी अपरेसन गरौँ। यसको अपरेसन गर्ने तरिका भनेको अलि उस छ हौ, यसरी समात्नुपर्छ है। यो फेरि च्याप्प दियो भने त नराम्रोसँग समात्दो रहेछ हौ। अगाडिबाट यसरी मुख समात्ने, यसरी अब टोक्दैन है। अनि यहाँबाट हल्का यसरी गरेपछि हल्का सरसफाइ गरिन्छ। यसको पेट सेट आन्द्रा भुँडी दिमाग सिमाग यसमा हुन्छ होला है। यो हल्का पानीले सफा गरिदिने। हाम्रो सबैभन्दा ठुलो चाहिँ यो। यस्तो कङ्गारू मैले भाटभटेनीमा पनि देखेको थिएँ, घर अलिक ठुलो यो त्यो ओसन क्र्याब चाहिँ त्यो चाहिँ भन्नु समुद्रतिर पाउने एउटालाई 400 कति देखेको थिएँ एक पिसलाई। बा एक दिन सी फुड बनाएर खानु पर्ला। सी फुड अरूभन्दा पनि मलाई लब्स्टर रे अक्टोपस, ठुल्ठुलो अक्टोपस हो त्यस्तो खानु मन लाग्छ एकचोटि।
पाँचवटा होला त चारवटा हो आइज त।
के
चारवटै पो
यसलाई चाहिँ हल्का बोइल गरिदिउँ, सफ्ट बोइल, धेरै चर्को पनि होइन, अलिअलि। थोरै सल्ट वाटरमा गरिदिउँ है। बेसार पनि हालौँ। ओइ ओइ अलिकति वाइट पेपर हालौँ, थोरै ब्ल्याक पेपर पनि। हाम्रो क्र्याब बोइल गरेर यहाँ राखिरहेको एकछिन पकाइदिउँ अब यसलाई। डल्ले खुर्सानी सिङ्गा हालिदिउँ है, नफुटालौँ फेरि साह्रै पिरो होला। अलिकति यो माथिबाट छर्किदिउँ। ओहो कस्तो मिठो कलर निक्लिन्छ कि यो क्र्याबको। मैले यो खोल चाहिँ यसो डेकोरेसनको लागि मात्रै हो कि, अब यसमा केही नै हुँदैन होइन, तैपनि यसो राखिदिएपछि कलर राम्रो देखोस् भनेर राख्ने हो। यो यहाँ राखौँ। अब हाम्रो यो ससलाई फेरि अलिकति रिड्युस गरौँ। यो चाहिँ हाम्रो नेपाली चेडर चिज, एन्डिजको चेडर चिज रे है। एकचोटि यसो ट्राई गर्नलाई कस्तो हुन्छ भनेर लिएर आएको, हेरौँ। धन्दै उडिरहेको अरे। ओहो, चिली। आयो आयो आयो, ओ ल साथी, राम्रो क्र्याब आयो, गङ्गटो आयो। ल यो चाहिँ क्र्याब हो। मेसी मेसी अर्जेन्टिनालाई के बाफ्रे के हो, जुन टिमले पनि पानी पानी बनाइरहेछ, बडो गाह्रो भइरहेछ हौ। हुन त आज नर्वेलाई रुट गरिरहेको थियो, नर्वे हार्यो है जित्दा जित्दा, तर बेलिङहामले दह्रो दामी गोल हाने। ठिकै छ, जस्तो जे भए पनि जित्यो। अब अर्को अब चाहिँ जस इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना दह्रो कडा फाइनल हुनेवाला छ, सेमी फाइनल दामी। 2002को बदला लिन्छ कि सेमी फाइनलमा अर्जेन्टिनाले? त्यतिखेर अर्जेन्टिना हार्दै थियो, अब अहिले के गर्छ? ल बिहान 3 बजे उठेर हेर, अहिले कति बजे, 10, 10:30, 11 बजी ला। भात खाम, भात खाएर सुत्नु पर्छ। ल कस्तो दामी देखिरह है क्र्याब। ल हेरेर भात निकाल्दै यसो अलिअलि यसमा हाल्दै खान्छु। ओहो ओहो, पहिला त गङ्गटो, सानो गङ्गटो खाऊँ है। यो चाहिँ हल्का स्विट बेसमा बनाउने कोसिस गर्छ क्या। गङ्गटोको आफ्नै गुलियो गुलियो फ्लेभर आउँछ। ओहो, दाँत किरकिरा। ल ल। हल्का बटरमा फ्राई गरेर सस हालेर बनाइदियो क्या। अब आज त यो युएफसी पनि थियो त, कोनर म्याकग्रेगर आज हारेछ बिचरा। खै नि इन्जुरी भएछ के अरे, फर्स्ट राउन्डमै सक्यो। ल ल। एकदिन माछाको झोलको जस्तो तरकारी बनाएर खान्छ एकदिन। किडी किडी गर्दा त उस खा जस्तो हुने क्या, ढुङ्गा चबा जस्तो। आजको यो चाहिँ हल्का स्विट फ्लेभर बेसमा बनाएको छ। एक दिन फेरि डिटो नेपाली मरमसला हालेर बनाउँछु।
पाँच छवटा त थियो गङ्गटा, बाँकी त टाउको मात्रै। सो कुरुम कुरुम हुन्छ त। कति पिरो खायो। ओहो, डह्रो पिरो रहेछ। हेर्दा हेर्दा वर्ल्ड कप पनि सकिने बेला भइसक्यो।